सरकारले आगामी साउनसम्म विद्युत खपत दर 426 किलोवाट घण्टा पुर्याउने महत्वाकांक्षी लक्ष्य लिएको छ। सरकारले चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा अबको 5 वर्षमा विद्युत खपत दर 700 किलोवाट घण्टा पुर्याउने लक्ष्य राखेको छ। यसलाई ध्यानमा राखेर मन्त्रालयले देशैभित्र अधिकतम उपयोगको वातावरण तयार गर्ने सोच बनाएको छ। निर्माणाधीन आयोजनाहरू फटाफट सम्पन्न गर्ने तथा विद्युतका ग्राहक र उनीहरूले गर्ने उपयोग दर विस्तार गर्ने मन्त्रालयको योजना छ। चालू आर्थिक वर्षको तेस्रो चौमासिकमा मात्रै सरकारले 138 किलोवाट घण्टा बिजुली खपत दर बढाउने लक्ष्य लिएको छ। चालू आर्थिक वर्षको तेस्रो चौमासिकमा 456 मेगावाटको माथिल्लो तामाकोशीको बिजुली राष्ट्रिय प्रसारणमा जोड्ने योजनाका साथ काम भइरहेको छ। त्यसअघिका दुई चौमासिकमा भने क्रमशः विद्युत खपत 25 र 28 किलोवाट घण्टा बढाउने लक्ष्य राखिएको छ। त्यसैका आधारमा ऊर्जा मन्त्रालयले प्रति व्यक्ति खपत दर बढाउने गरी योजना बनाएर पेश गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। यो वर्ष मात्रै राष्ट्रिय प्रसारणमा करिब 1100 मेगावाट बिजुली थप हुने अपेक्षा छ। सरकारले यो वर्षबाट बिजुलीको आपूर्तिलाई विश्वसनीय बनाउने र विद्युतीय सवारी प्रवर्धन गर्ने लगायतका काममा जोड़ दिन खोजेको छ। खाना पकाउने लगायतका घरायसी काममा पनि बिजुलीको उपयोग बढाउने पक्षमा सरकार छ। यसका लागि प्रोत्साहन गर्ने किसिमका योजनाहरू ल्याउने तयारी छ। यो वर्ष 4 लाख थप घरधुरीमा बिजुलीको पहुँच पुर्याउने लक्ष्य लिएर काम थालिएको ऊर्जा मन्त्रालयका सहप्रवक्ता गोकर्ण पन्तले जानकारी दिनुभयो। यो सँगै यसै वर्ष विद्युत प्राधिकरण मार्फत 3,50,000 ग्राहक थप गर्ने योजना सरकारको छ। यस्तै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट थप 50,000 नयाँ ग्राहकलाई बिजुली सेवा दिलाउने योजना बनाइएको छ। ऊर्जा मन्त्रालयका अनुसार नेपालमा हालसम्म करिब 89% घरधुरीमा बिजुली सेवा पुगेको छ। गत वर्ष मात्रै सरकारले 4,20,000 घरमा विद्युतीकरण गरेको थियो। यो वर्ष पनि त्यति नै संख्यामा नयाँ ग्राहक जोड्दै विद्युतको उपलब्धता थप सहज बनाउने योजना ऊर्जा मन्त्रालयको छ। यो वर्ष नै 40 जिल्लामा पूर्ण रूपमा विद्युतीकरण गरिसक्ने योजना बनाइसकेको छ। हाल विद्युत प्राधिकरण सहित विभिन्न दात्री निकाय र स्थानीय तहहरूले बिजुली नपुगेका क्षेत्रमा विद्युतीकरणका लागि लगानी गरिरहेका छन्। प्राधिकरणले विपन्नलाई निशुल्क मिटर दिएर विद्युत पुगेका तर लाइन नजोडेकालाई सेवा लिन प्रोत्साहन गरिरहेको छ। तथ्याङ्क अनुसार हालसम्म करिब 78% जनसंख्यामा राष्ट्रिय प्रसारणको पहुँच पुगेको छ भने 11%ले सोलर लगायत वैकल्पिक ऊर्जा प्रयोग गर्ने गरेका छन्। नेपाल विद्युत प्राधिकरणले अबको 2 देखि 3 वर्षभित्रै देशभर सबै स्थानमा विद्युत सेवाको पहुँच पुर्याउने गरी काम गरिरहेको छ।